बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, भूकम्प प्रतिरोधी घर निर्माणका लागि धेरै पक्षको सहकार्य र जिम्मेवारी आवश्यक छ। राज्यको नीति नियम र सहयोग, घरधनी स्वयंको सचेतना अनि इन्जिनियर, ठेकेदार र निर्माणकर्मीको दक्षतापूर्ण अनुभवको मिश्रणबाट मात्र बलियो घर निर्माणको कल्पना सम्भव छ। अझ घर निर्माणको क्रममा त दक्ष इन्जिनियरको अनुगमन र सल्लाहमा ठेकेदार, डकर्मी र घरधनीको आपसी छलफल र त्यसको कार्यान्वयनबाट मात्रै यो सम्भव छ।
नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 9 बागटारका नवराज श्रेष्ठले निर्माण गर्दै गरेको घर हो यो। यिनी स्वयं डकर्मी समेत रहेका ठेकेदार रामबहादुर तामाङ घरको नापजाँच गर्दैछन्।
हामी जुन डन्डी हाल्ने बेलामा चाहिँ 9 इन्ची दुईटा पिलरको बिचको गाह्रोको सेन्टर राखेपछि अनि झ्याललाई हिसाब गरेर झ्याललाई पनि सेन्टर राखेपछि दुवैपट्टि 2-2 फुटको हिसाबले आउँछ।
उनीहरू दैनिक जसो बन्दै गरेको घरको विषयमा अध्ययन गर्छन्, प्राविधिक छलफल गर्छन् र भूकम्प प्रतिरोधी घर निर्माणको महत्त्वपूर्ण पक्षहरूमा सहमतिपूर्ण निचोडमा पुग्दछन्।
पिल्लर चाहिँ मैले 12 बाई 12 को पिल्लर राखेको छु। अब यो अनि जग चाहिँ अब 5.5 देखि 6 फुट, 5.5 भन्दा कम छैन, बढी नै छ। अनि अब सबै अब यो भित्ताको भित्तामा नि अब यो जुङ्गे पिल्लर भन्दो रहेछ, यो जुङ्गे पिल्लरहरू हालिदिएको छु। अब सबै अब इन्जिनियरले भने बमोजिम त्यही अनुसार बनाउँदैछु।
नवराज घर निर्माणमा सचेत छन्। उनले बुझेका छन् पहिलेको घर कमजोर संरचनाकै कारण भूकम्पमा भत्कियो, तसर्थ अब गल्ती नदोहोर्याउने निष्कर्षमा छन् उनी।
त्यत्रो भूकम्प आए जस्तो पहिला अब ढलान घरहरू पनि ढल्या छ कति कति, त्यस्तो नहोस् भनेर पहिला इन्जिनियरका सल्लाह गरी, इन्जिनियर सल्लाह गरेर नगरपालिकामा सम्पर्क राखी सबै अब उनीहरूको बमोजिम नक्सा पनि अब त्यहाँ नगरपालिकामा त्यो दिएको छु, बन्दैछ, नक्सा पनि भइरहेछ। अब घर पनि अलिअलि रेडी हुँदैछ, त्यही अनुसार बनाउँदैछु।
ठेकेदार रामबहादुर तामाङले घर निर्माण सम्बन्धी तालिम लिइसकेपछि कन्क्रिटको घर कसरी भूकम्प प्रतिरोधी निर्माण गर्न सकिन्छ भन्ने विधि राम्रोसँग बुझेका छन्।
5.5 फिटसम्म गएर खनेर अनि ढुङ्गा सोलिङ गरिन्छौँ, ढुङ्गा अथवा इँटाको सोलिङ गरिन्छौँ, त्यसमा पिसिसी गरिन्छौँ। त्यसपछि यो हात्तीपाइले डन्डी हामी 18देखि 20 इन्चीसम्मको यल गरेर अनि जाली चाहिँ 5 फुटको 5 बाई 5 को जाली बनाउँछौँ हामी। अनि त्यो 18 फुटको यल डन्डीको यल पिलरको यल गरिसकेपछि त्यो ठ्याक्क जालीमा बसाउँछौँ। 7 इन्ची चाहिँ हाम्रो बराबर त्यो के अरे जालीले छोप्ने गर्छौँ। अनि 10 इन्ची चाहिँ हाम्रो यो डिम्बुर भनिन्छ, त्यसलाई चाहिँ हामी त्यो हिसाबले त्यो माथि त्यो ल्याउ मिलाउँछौँ। अनि त्यसको माथिबाट नै हामी हाम्रो चाहिँ जुन यो अब सेकेन्ड टाइपिङ हो, योभन्दा तल पनि टाइपिङ छ, ठ्याक्क त्यसैको माथिबाट चाहिँ हामीले यो के अरे डिम्बुरको माथिबाट चाहिँ ठ्याक्कै टाइपिङ गरेका छौँ।
उनी आफूले निर्माण गरेको घर भूकम्प प्रतिरोधी र बलियो हुनेमा विश्वस्त छन्, किनकि तालिममा सिकेको ज्ञान पुरै प्रयोग गरेका छन् उनले। अझ समय समयमा प्राप्त इन्जिनियरिङ परामर्श र अनुगमनले त झन रामबहादुर तामाङमा कुनै दुविधा छैन।
पिलरको दुई छेउको बिच कति छ त्यो हेरेर अनि झ्यालको साइज हेरेर अनि त्यसलाई चाहिँ बराबर गर्छौँ हामीले। यो गाह्रो चाहिँ बराबर गर्छौँ हामी। अनि त्यसको माथि फेरि त्यसै गरी अब झ्यालको बराबर गर्छौँ। त्यसको माथि पनि झ्यालमाथि पनि तपाईँको लिन्डर हुन्छ, यसलाई भनिन्छ सिल बेन्ड, झ्यालमाथिलाई लिन्डर बेन्ड भनिन्छ। लिन्डर बेन्ड पछि अब हाम्रो अब हाइट कतिको हाइट उडिन्छ त्यो हिसाबले हामी के अरे लेभल हेरेर इँटा लगाउँछौँ र त्यसमाथि फेरि हामी बिम बाँध्छौँ फेरि।
यसरी नुवाकोटको सदरमुकाम क्षेत्रमा बनेका कन्क्रिटका घरहरू नगरपालिकाबाट नक्सा पास गरी भूकम्प प्रतिरोधी बनिरहेका छन्। विदुर नगरपालिकामा दैनिक नक्सा पास गर्ने, निर्माण चरणको थप स्वीकृति लिनेको भिड लाग्ने गर्दछ।
सुरुमा हात्ती पाइले गऱ्यो, हात्ती पाइले गरेपछि हामीले टाइट बिम गऱ्यो, टाइट बिम गरिसकेपछि गाह्रो लाएर फेरि अर्को दोस्रो टाइट बिम गरिसकेपछि अब तपाईँ घर बनाउनलाई तपाईँले जग राम्रोसित राख्नुभएको छ, अब तपाईँ त्यो नियमअनुसार चलेको छ भनेर उहाँहरूले यो सिफारिस दिनुभयो। अब तपाईँ घर बनाइन्छ।
कति चरण हुने रहेछ यस्तो? नगरपालिका आउनुपर्ने कति चरण छन्?
यो अहिले सुरुमा एक चरण पहिला आइयो, सुरुमा आउँदाखेरि तपाईँको एकचोटि अनि फेरि अर्कोचोटि दुईचोटि तपाईँको भयो, यसले शुद्ध तिनचोटि आउनु परिसक्यो, अझ सिद्धिएको छैन, अब फेरि चौथो पाँचौँचोटि आउनुपर्ने होला।
नगरपालिकाको नीति र निर्देशन, घरधनीको सचेतना, ठेकेदार अनि डकर्मीको ज्ञान र बेला बेलामा हुने इन्जिनियरिङ परामर्श र अनुगमनले अब विदुर नगर क्षेत्रमा बन्ने घरहरू भूकम्प प्रतिरोधी बन्नेछन् भन्नेमा विश्वस्त हुन सकिन्छ।
नुवाकोट सदरमुकाममा आजकल तीव्र रूपमा घरहरू बनिरहेका छन् र सबैको प्रयासमा ती घरहरू भूकम्प प्रतिरोधी पनि बन्दैछन्। तर पुनर्निर्माणको काम तीव्र रूपमा सुरु हुने समयमा विदुर नगरपालिकाको तयारी चाहिँ कस्तो छ? आम जनताका जिज्ञासा र गुनासाहरू कस्ता छन्? भूकम्प प्रतिरोधी घर निर्माणका लागि नगरपालिकाले कसरी सचेत गर्दैछ नगरवासीलाई? के विदुर नगरपालिकाले दक्ष इन्जिनियर, ठेकेदार र डकर्मीको लिस्टिङ सुरु गरेको छ, जसले नीतिगत रूपमै भूकम्प प्रतिरोधी घर निर्माण हुने आधार तयार होस्? हाम्रो प्रश्न विदुर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत प्रेम कुमार रसाइलीलाई।
उहाँहरू चाहिँ यति यति बेग्लै रूपमा चाहिँ यो अनुदान सम्झौता कहिले हुन्छ र हामीले चाहिँ पहिलो किस्ता बाबतको पैसा कहिले पाउँछौँ र पाइसकेपछि घर बनाउनलाई उहाँहरू यति बेग्लो हुनुहुन्छ। अहिले पनि कति लाभग्राही जो हामीले चाहिँ लामिनेसनमा आउनु भएको छ उहाँहरू चाहिँ अहिले पनि टहरामा हुनुहुन्छ। अब त्यस्ता मान्छेहरूलाई एक किसिमले उहाँहरूको चेतनाको लेभल चाहिँ त्यो हिसाबले बनाउनुपर्छ भन्ने कुरामा एक किसिमले छ। अझै पनि दूर दराजमा रहेका लाभग्राहीहरूलाई त्यो चेतना नहुन सक्छ र त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता लाभग्राहीलाई हामीले चाहिँ अनुदान सम्झौता गर्ने जुन हामीले क्याम्पहरू राखेका थियौँ, वडा वडामा क्याम्पहरू सञ्चालन गऱ्यौँ। त्यो सञ्चालन गरेको क्याम्पमा हामी कहाँ उपलब्ध भएसम्मका इन्जिनियर साथीहरू चाहिँ उहाँहरू जानुभएको थियो अनि उहाँहरूले चाहिँ त्यो विषयमा यस्तो किसिमका 17वटा किसिमका नक्साहरू छन्, यो नक्सामध्येमा एउटा नक्सा छानेर बनाउन सकिन्छ अथवा योभन्दा फाल्तु किसिमको बनाउनु पऱ्यो भने हामीसँग सम्पर्क गरेर बनाउन सकिने कुराहरू उहाँहरूले चाहिँ परामर्श चाहिँ गर्नुभएको छ भने अर्को फेजमा चाहिँ हामीले सामाजिक परिचालक हामीसँग भएका चाहिँ कर्मचारी, वडा सचिव साथीहरू र अन्य विभिन्न किसिमका चाहिँ साथीहरू, हामी कहाँ भएको जिल्लामा भएका इन्जिनियर साथीहरू, उहाँहरूलाई चाहिँ हामीले विभिन्न एनजिओ, आइएनजिओ जस्तै एनसेटसँग मिलेर हामीले चाहिँ विभिन्न किसिमका चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने सम्बन्धी ट्रेनिङ लगाए चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू चाहिँ उहाँहरूलाई दिएका छौँ भने डकर्मी सिकर्मीलाई पनि गाउँ गाउँमा धेरैलाई चाहिँ हामीले चाहिँ भूकम्प प्रतिरोधी घर बनाउन पर्छ र त्यो कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ तालिमहरू उहाँहरूसँग मिलेर चाहिँ हामीले प्रदान गरिरहेकै अवस्था छ। र सम्भवतः समाजमा बसेका आम साधारण मानिसलाई बुझाउने काम त्यही साधारण मानिसलाई नै ट्रेनिङ दिइसकेपछि उहाँहरूबाट यो काम चाहिँ भएको छ। र अब भूकम्प प्रतिरोधी घर बनाउने काममा सम्भवतः धेरै मान्छेहरू अबुझ हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ।
कस्तो कस्तो घरलाई बढी प्राथमिकतामा राख्नुहुन्छ अब बन्ने घरमा? जस्तै ढुङ्गा माटोको घर पनि भूकम्प प्रतिरोधी बन्न सक्छन् भन्ने छ, नगरपालिकाभित्र पनि धेरै दूरदराजका ग्रामीण भेगहरू पनि छन् होला, त्यहाँ त ढुङ्गा माटोकै बन्छ होला, यता कङ्क्रिटका घरहरू पनि छँदैछन् सहरभित्र। भनेपछि सबैलाई समान रूपमा बलियो र भूकम्प प्रतिरोधी बनाउन चाहिँ कस्तो घरलाई कस्तो खालको डकर्मी सिकर्मीहरूको प्रयोग गरेर कसरी त्यो घरहरू बलियो र भूकम्प प्रतिरोधी निर्माण गर्ने तयारी छ?
अब यो आर्थिक वर्षदेखि चाहिँ हामीले नक्सा पास गरेर बन्ने घरहरूमा पनि दक्ष कामदार, दक्ष चाहिँ ठेकेदार मार्फत बनाउनु पर्छ र उहाँहरूलाई चाहिँ हामीले लिस्ट आउट गर्छौँ र जोसँग दक्ष घर बनाउन सक्ने गरी तालिम लिएको सर्टिफिकेट छ उहाँहरूद्वारा चाहिँ हामी अब बन्ने घरहरूलाई चाहिँ मात्रै उहाँहरूलाई हात हालेर त्यो घर बनाउनलाई चाहिँ अनुमति दिन्छौँ अब बन्ने घरहरूमा भने। अब हामीसँग भएका उपलब्ध इन्जिनियरहरू जति हुनुहुन्छ उहाँहरू पनि आफू गाउँ गाउँमा जानुहुन्छ र जनताको चाहिँ कस्तो आवाज छ, जस्तै ढुङ्गा माटोको घर बनाउनुहुन्छ कि काठ प्रयोग गर्नुहुन्छ कि इँटा प्रयोग गर्नुहुन्छ कि सिमेन्ट कङ्क्रिटको घर बनाउनुहुन्छ, त्यो हिसाबले उहाँहरूले चाहिँ गाउँ गाउँ गएर सल्लाह दिनुहुन्छ र घर बनाउँदाखेरि कस्तो किसिमको घर कसरी बनाउने भन्ने विषयमा उहाँहरूले चाहिँ पूर्ण रूपमा जानकारी दिनुहुन्छ भने अर्को म्यान्डेटरी व्यवस्था चाहिँ के छ भने यो दोस्रो किस्ता लिने बेलामा उहाँहरूले कम्पलसरी अनिवार्य रूपमा चाहिँ इन्जिनियरको परामर्श, इन्जिनियरको एप्रुभल बिना त्यो दोस्रो किस्ता बापतको पैसा उहाँहरूलाई प्राप्त हुन सक्दैन। त्यो भएर बाध्यकारी नियम पनि छ। त्यो भएको हुनाले अब बन्ने घरहरूमा चाहिँ दक्ष जनशक्तिद्वारा नै निर्मित हुन्छ र नगरपालिकामा बन्ने प्राय सम्भवतः 100% घरहरूमा चाहिँ नक्सा पासको प्रावधान छ। नक्सा पास नगरिकन चाहिँ नगरपालिका खाताभित्र घर बनाउन पाइँदैन।
तपाईँ आफू कति विश्वस्त र कति प्रतिबद्ध हुनुहुन्छ विदुर नगरपालिकाभित्र अब बन्ने घरहरू साँच्चै भूकम्प प्रतिरोधी र बलियो घर बनाउँछु भन्नेमा?
म त यो भूकम्प प्रभावित क्षेत्रमै अब काम गर्दै आएको छु केही समयदेखि। अब यो बिचमा यो भूकम्प सम्बन्धी प्रक्रियाका बारेमा धेरै कुरा मलाई पनि अब ज्ञान भइसकेको छ। त्यो हिसाबले हेर्दाखेरि अब मसँग भएको ज्ञान, सिप, क्षमता, दक्षता जे छ यो सबै प्रयोग गरेर अब बन्ने जनताको घर चाहिँ सुरक्षित, भूकम्प प्रतिरोधी र यो चाहिँ दिगो हुनपर्छ भन्ने विषयमा म आफू पनि कटिबद्ध छु र मेरो आफ्नो टिम पनि त्यही हिसाबमा सकारात्मक रूपमा चाहिँ कटिबद्ध छ।
यो पनि लग, सिधा ल यो पनि लग।
बना बना खैले म हेर्छु।
ए खसिहाल्यो।
हट केटा हो, तिमीहरूलाई यति पनि आउँदैन? ल छोड, हामी बनाएर देखाउँछौँ।
बनाउनु त्यो देऊ त, त्यो ल्याउ त, ल भयो।
देखियो केटा हो, हामीले बनाएको त भत्केन नि।
घर पनि यसको एउटा नमुना हो। यदि तल सानो र माथि ठुलो गरी बनाएमा त्यो कमजोर हुन्छ र भूकम्पको बेला ढलिहाल्छ, बुझ्यौ?
ए बल्ल बुझेँ नि।
सुरक्षित घर जीवनभर। सार्वजनिक हितका लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट। विश्रामपछि स्वागत छ यो कार्यक्रम बलियो घर र आज हामी नुवाकोट जिल्लामा भइरहेको पुनर्निर्माणको काम र तयारी अनि उनीहरूको प्रतिबद्धता बुझ्दैछौँ। यसका लागि हाम्रो रिपोर्टिङ नुवाकोट सदरमुकाम विदुर नगरपालिका आसपासका बस्तीहरूमा केन्द्रित छ। अब हामी नगरपालिकाले छोएका केही परका बस्तीहरू जस्तै बगुवा, पिपलटार, कुमालगाउँ आसपास पुग्दैछौँ।
नुवाकोट सदरमुकाम विदुर नगरपालिका वडा नम्बर 8 मा पर्ने यो गाउँ हो बगुवा। गोर्खा भूकम्पले यो गाउँलाई पनि खुबै प्रभाव पार्यो। अधिकांश घर लडे, ढले र भत्किए। यिनी हरिबहादुर श्रेष्ठ भूकम्पले घर भत्काएपछि अहिले टालटुल गरेर बसेका छन्।
यहाँ माथि पनि छ।
भूकम्पले उनको घरको पिलर र बिम दुवैमा असर गरेको छ।
यो पिलर चाहिँ बाङ्गियो। यसमा चाहिँ यसको चाहिँ भित्र भएको चाहिँ मसलाहरू पनि सब खसेको थियो, त्यो खाली अवस्थामा थियो कर्म जस्तै। अनि अर्को यहाँ माथि बिम थियो, त्यो बिम पनि भत्किएको अवस्थामा थियो, तर रड चाहिँ बाङ्गिएको थिएन। अनि खालि मसला चाहिँ पहिलाको मसलाहरू फालेर फेरि नयाँ मसला अलिक कडा खालको मसला बनाएर बिम पनि बनाएँ।
भूकम्पले घर भत्काएपछि भिरैमा यो टिनको टहरा बनाएर बसेकी कुमारी देवी श्रेष्ठले हतारमा टहरा बनाएको र यसको बसाई कष्टकर भएको दुखेसो पोखिन्।
आन्दोलनमा बनाएको के गरेर बनाए के गरेर बनाए, आफूले बनाएको भन्नु मात्रै मैले त थाहै नपाएको झन् साँच्ची भन्नु। पोल्छ बेसकन यो घाम चर्केको बेला त यहाँभित्र बस्नै सक्दैन नि। सिकाउने मान्छे नि भएन, मलाई ज्ञान दिने मान्छे भएन भनौँ न, ज्ञान दिने मान्छे नि भएन, आफूले नि जानिनँ। अब राम्रो चार कोठाको सजिलो, अब यो जस्ताले नपोल्ने चाहिँ हिसाबले बनाउनु पाए, यस्तै भुइँतलै होस् होइन, जस्ताले नपोल्ने हिसाबले चाहिँ बनाउनु सक्नु पाएदेखि बाँचेछ भने आनन्द आउँथ्यो कि भन्ने त्यति आशा छ।
समस्या र दुविधा यति मात्र छैन यहाँ। कोही आफूसँग थप पैसा नभएकाले अस्थायी टहरा नै बनाएर बस्ने बताउँछन् त कोही भिरालो भूभाग र तल खोला भएकाले यो स्थान नै सुरक्षित हो या होइन अन्यलमा छन्।
बस्ने बास त चाहिहाल्यो नि। अब 2 लाखले जस्तो बन्छ उस्तै बनाएर बस्ने, अब कमाइ छैन। डोजर लाएर माटो सम्याएर छत हाल्ने भित्ता छ जस्ताको, के गर्ने त, पुग्दैन। ऋण खोज्नु आफू तिर्न सक्नु, कमाइ छैन आफ्नो।
घर चाहिँ अब बनाउनु पर्ला, बाटो आयो भने घर बन्दैन, अब पछि अब हेरौँ बन्छ बन्दैन। अब अहिले चाहिँ पैसा छैन, अब कसरी बनाउने हो, अब बलियो बनाउनु पर्यो, देखाउनु परिहाल्छ नि।
हामीलाई अस्ति स्कुलमा एउटा बलियो घर बनाउने भन्ने टोली, इन्जिनियर टोलीहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँ सिकाउनु भएको थियो। नर्स हालेर बनाउनु पर्छ, तपाईँहरू घर बनाउने बेलामा चाहिँ हामीलाई चाहिँ नम्बर दिएको छ हामीलाई, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हामी आउँछौँ, हामी तपाईँहरूलाई सल्लाह दिन्छु भन्ने कुरो गर्नुभएको थियो।
भूकम्प प्रभावितहरूलाई प्राविधिक ज्ञान दिन र घर निर्माणका बेला प्राविधिक सहयोग गर्न यति बेला नुवाकोट जिल्लामा नगरपालिका र जिल्ला विकास समितिसँगको सहकार्यमा बलियो घर कार्यक्रम सञ्चालित छ। स्थानीयहरू घर निर्माणमा निशुल्क प्राविधिक सहयोग लिन आजकल बलियो घर कार्यक्रमका इन्जिनियर र सामाजिक परिचालकलाई सम्झने गरेका छन्।
उहाँहरूले हामीलाई चाहिँ गाउँ गाउँमा आएर अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो। अनि त्यसकै आधारमा चाहिँ उहाँहरूसँग चाहिँ राम्रो इन्ट्रोडक्सन भयो। अनि भूकम्प प्रतिरोधी घर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरो उहाँहरूले सम्झाउनु भयो। अनि त्यसकै आधारमा चाहिँ हामीले सुरु गरेको।
टोल टोलमा गएर एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने गरेको छ। त्यसमा चाहिँ भूकम्प सम्बन्धी जानकारी र पूर्व तयारीहरू जुन न्यूनीकरणका उपायहरू छन् त्यो पनि जानकारी दिइन्छ। अनि अर्को कुरा चाहिँ भूकम्प प्रतिरोधात्मक घर कसरी बनाउनु पर्छ भनेर पनि हामी 2 घन्टा 3 घन्टाको चाहिँ प्रत्येक टोलमा गएर चाहिँ हामी यस्तो कार्यक्रम गरिरहेको छौँ। अनि त्यसपछि प्राविधिक टोली पनि हामीसँगै हुन्छ। अब त्यसपछि त्यहाँ चाहिँ हामीले एउटा नम्बरहरू दिइरहेको हुन्छौँ, हाम्रो सम्पर्क नम्बर, अनि उहाँहरूलाई हाम्रो अफिस यहाँ छ भनेर पनि जानकारी दिएका हुन्छौँ। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो घर बनाउन सुरु गर्नुभयो भने चाहिँ उहाँहरूले फोन गरेर पनि हामीलाई बोलाउनुहुन्छ।
इन्जिनियरहरू स्थानीयले जति बेला र जहाँ सम्झिए बोलाए पनि तुरुन्त पुगे प्राविधिक सेवा दिने गरेका छन्।
यो चाहिँ हाम्रो आरसिसी घर हो। आरसिसी घरमा चाहिँ यो हामी चाहिँ डन्डी र कङ्क्रिट प्रयोग गरेर हामी ढलान गरेर घर चाहिँ बनाउँछौँ। अब पिल्लोवाला घर होस् गारोवाला घर होस्, सबभन्दा महत्त्वपूर्ण भाग भनेको जग हो। जगदेखि नै हामीले बलियो गरेको घर बनाउनु पर्ने हुन्छ। अनि यसको लागि चाहिँ पिल्लोवाला घरको लागि चाहिँ कम्तीमा अनि 5 फिटको जग खन्नुपर्ने हुन्छ। त्यो चाहिँ जमिनको प्रकार अनुसार, जमिन कस्तो समथल भूभागमा छ कि अब कमजोर भूभागमा छ त्यसअनुसार पनि जगको चाहिँ गहिराइ बढाएर त्यो 5 फिटभन्दा मुनि पार्नुपर्छ भने 5 फिटभन्दा मुनि पारेर भयो भने जग खन्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले 5 बाई 5को 5 फिट बाई 5 फिटको जाली राखेर हात्तीपाइले जग राख्छौँ। त्यो चाहिँ कम्तीमा नि 22 इन्चीको ढलान गरेर माथि ल्याउँछौँ। त्यसपछि माथि गएर हामी यो तल्लो टाइपिङ राख्छौँ। तल्लो टाइपिङ राखिसकेपछि त्यो चाहिँ 9 बाई 9को टाइपिङ राख्छौँ। त्यसमा चाहिँ चारवटा चार लाइनको डन्डी कम्तीमा नि हुनुपर्छ। अनि त्यसपछि माथि आएर जमिनको लेभल गरेर माथिल्लो टाइपिङ राख्छौँ। यसलाई चाहिँ हामी प्लिन्थ बिम भन्छौँ।
भूकम्प प्रभावित मात्र होइन, घर निर्माणका क्रममा रहेका सबै घरधनी र डकर्मी दाजुभाइ दिदीबहिनीहरूले आफूहरूलाई सम्झिए सोही स्थानमा पुगी तुरुन्तै प्राविधिक सेवा दिने बताउँछन् बलियो घर कार्यक्रम नुवाकोट जिल्ला संयोजक आयुष बास्कोटा।
बलियो घर कार्यक्रम अन्तर्गत सोसल मोबिलाइजरहरू उहाँहरू भनेको खासमा अहिले जो फिल्ड टिममा हुनुहुन्छ उहाँहरूले गाउँमै बसेर घर कसरी बलियो बनाउने भनेर उहाँहरूले अहिले नै यो पानी बर्खाको बेलामा पनि नहिचकिचाइकन विभिन्न ठाउँहरूमा गएर काम गर्दै हुनुहुन्छ। घर बलियो बनाउनलाई सहयोग यदि कसैलाई चाहिन्छ, त्यस्तै प्राविधिक सहयोग केही चाहिन्छ भने हाम्रो मोबाइल टिम, हाम्रो सामाजिक परिचालक, हाम्रो प्राविधिकहरूलाई सम्झिँदाखेरि उहाँहरूले घर जग खनेदेखि छाना छाउन्जेलसम्म चाहिँ उहाँहरूले प्राविधिक सहयोग बेला बेलामा गरेर घरलाई बलियो बनाउन चाहिँ उहाँहरूले सिकाउनुहुनेछ।
सहरी क्षेत्रमा बन्दै गरेका कंक्रिटका घरमा त नगरपालिका र अन्य सहयोगी संघ संस्थाहरूको सहकार्यमा भूकम्प प्रतिरोधी घर निर्माण भएको छ। तर बगुवाका स्थानीयको दुविधा र अन्य ग्रामीण भेगका जनताको पुनर्निर्माणप्रतिको जिज्ञासा मेट्दै उनीहरूको सहयोगका लागि उनीहरूकै स्थानमा पुगी प्राविधिक सेवा दिनु अझै चुनौतीपूर्ण देखिन्छ। यतातर्फ सबै सरोकारवालाहरूको ध्यान जान जरुरी छ।
स्थानीयमा केही दुविधाहरू छन्, तर बलियो घर बनाउने प्रतिबद्धता भने दह्रो छ। तर भनेर मात्रै घर कहाँ भूकम्प प्रतिरोधी बन्छ र? यसका लागि सरकारी निर्देशन, अनुगमन र सहयोग अपरिहार्य छ। यसै सन्दर्भमा हाम्रो जिज्ञासा नुवाकोटका स्थानीय विकास अधिकारी केशर बहादुर पण्डितलाई कि पुनर्निर्माणमा जिल्ला विकास समितिको कार्यालयको भूमिका के?
जीविसको सहभागिताको हिसाबले दुईटा चरणको प्रमुख नेतृत्व गर्छ।
विशेष गरेर गुनासो सङ्कलनमा सङ्कलनको पाटो, त्यसपछि सम्झौतामा चाहिँ सम्झौतालाई प्रक्रियामा लगेर टुङ्ग्याउने पाटो चाहिँ जीविसको छ। जीविसको प्रमुख नेतृत्वदायी भूमिका हुन्छ। त्यस पछाडि रकमलाई लाभग्राहीको खातामा ट्रान्सफर गर्ने क्रममा पनि जीविस सहभागी हुन्छ। तर जीविस सहभागी हुँदाखेरि त्यहाँ अरू स्टेक होल्डरहरू पनि हुन्छ, जस्तो ब्याङ्क हुन्छ, कलेनिका हुन्छ, लगायतको त्यहाँ अरू जस्तो डिएलपिआइयु भन्छ त्यसको पनि अरू चरणहरू त्यहाँ सहभागिता हुन्छ। त्यस पछाडि अब घर निर्माणको चरणमा चाहिँ हामीले सामान्य समन्वयको पाटो मात्रै हुन्छ, जुन चाहिँ घर निर्माणको चरणमा लाभग्राहीको जुन गाविस छ, गाविस र त्यसमा चाहिँ परिचालन हुने इन्जिनियरहरूको अलिकति लजिस्टिक पाटो र समन्वयको पाटोमा मात्र सामान्य सहभागिता हुन्छ जस्तो मलाई लाग्छ।
गाविस र नगरपालिकालाई तपाईँहरूले समन्वय गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। बन्ने घरहरू गाविस र नगरपालिकाभित्रै बन्ने हुन्। भवन संहिताको कार्यान्वयन गर्दै दिएको सरकारी अनुदान, राहत अनुदान रकमलाई सही सदुपयोग गर्नको लागि चरणहरू छुट्याइएको छ, किस्ता छुट्याइएको छ। प्राविधिक चेक जाँच गर्ने कुरा त प्राविधिक पक्षले गर्ला नै, तर त्यसको सही प्रयोग सदुपयोग भयो भएको छैन, हुँदैछ भन्ने कुरा चाहिँ जीविसले कसरी नेतृत्व, समन्वय र अनुगमन गर्छ?
केही हदसम्म जीविसको पनि जिम्मेवारी त्यो हुँदै हो छ त्यसमा, तर यसलाई दुई तिनवटा विधाबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ हामीले अहिले भवन विभाग मार्फत र विभिन्न एनजिओहरू मार्फत पनि घर निर्माणलाई कसरी सघाउन सकिन्छ भनेर प्राविधिक सिप सिकाउनको लागि ट्रेनिङहरू हामीले सञ्चालन गरिरहेका छौँ। गाउँमै सञ्चालन हुने एउटा ट्रेनिङ छ जहाँ चाहिँ घरमुलीहरू स्वयं सहभागी हुन्छन् र प्राविधिक एउटा किसिमको चाहिँ क्षेत्रीय रूपमा जिल्लामै ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ जिल्लाभरिका त्यो यो स्किल भएका मान्छेहरूलाई कलेक्सन गरेर हामीले ट्रेनिङ दिइरहेका छौँ। र सेन्सिटाइजेसनको पाटो पनि छ, जुन अब रेडियो, टेलिभिजन लगायतका न्युज मिडियाहरू पनि आइरहेछ, न्युज मिडियाहरूबाट आइरहेछ। अर्को चरण यसलाई चाहिँ हेर्नको लागि भनेर हामीले प्रत्येक गाउँमा एउटा इन्जिनियर, कम्तीमा एउटा इन्जिनियर र अरू दुईजना प्राविधिकहरू खटाइराखेको स्थिति छ। र यो पहिलो किस्ता जुन 50,000को किस्ता छ, त्यो 50,000को किस्ता हामीले रकम खातामा ट्रान्सफर गरे पछाडि लाभग्राहीले लिएर जुन खर्च हुन्छ घर निर्माणमा, त्यस पश्चात यो पैसा कसरी खर्च हुन्छ भन्ने एउटा प्राविधिक मूल्याङ्कन हुन्छ। त्यो प्राविधिक मूल्याङ्कनका आधारमा मात्रै दोस्रो किस्ताको हामी भुक्तानीको लागि सिफारिस हुन्छ र त्यो प्रक्रियामा जान्छ। भनिसके पछाडि पहिलो किस्ता कसरी खर्च हुन्छ भन्ने त्यहाँ मोनिटरिङ हुन्छ र दोस्रो किस्ता लगायतको होल त्यो प्याकेज, घर निर्माणको प्याकेज कसरी सञ्चालन हुन्छ भनेर हाम्रा प्राविधिकहरूले निरीक्षण गर्छन्, एकदम क्लोजली मोनिटरिङ गर्छन् र त्यसमा मोनिटरिङ मात्र होइन सहजीकरण पनि गर्छन् र गाउँमा नै बसेर घर धनीहरूसित बसेर कन्सल्टेसन हुन्छ। त्यसमा हाम्रो प्राविधिक कार्यालय के अरे जीविस अन्तर्गतको गाविस कार्यालयहरूले पनि समन्वय गर्छ। त्यसमा नागरिक समाज छ, त्यसपछि एनजिओहरू छ, यो सेक्टरमा पुनर्निर्माण सेक्टरमा काम गरिरहेको एनजिओहरू छ, त्यहाँको नागरिक समाज, राजनीतिक अगुवा मार्फत मलाई जहाँसम्म लाग्छ प्राविधिक रूपले हाम्रो बन्ने घरहरू हामीले भने जस्तो प्राविधिक आधारहरू पुरा गरेर बन्छ जस्तो मैले आशा गरेको छु।
कस्तो कस्तो घरहरूलाई विशेष प्राथमिकतामा राख्दै हुनुहुन्छ? गाउँहरूमा कस्तो घर बन्नेवाला छ अब नुवाकोटमा, सहर केन्द्रित घरहरू चाहिँ कस्तो हुँदैछन् र त्यो खालको जनशक्ति उत्पादनमा जीविस कसरी लागेको छ र गाउँ केन्द्रित र सहर केन्द्रित आम समुदायलाई चाहिँ कसरी जनचेतना दिइरहेको छ बलियो सुरक्षित घर निर्माणका लागि?
बलियो सुरक्षित घर निर्माण हामी सबैको प्राथमिकता हो। विशेष गरेर पुनर्निर्माणको अहिलेको भूकम्प पछाडिको पुनर्निर्माणको चरणमा केन्द्रित भएका एनजिओहरूले यसमा सेन्सिटाइजेसन सुरुदेखि नै गर्दै आइरहेका छन्। केही हदसम्म सरकारी कार्यालयहरू, केही हदसम्म एनजिओहरूकै कोअपरेसनमा ट्रेनिङका प्रोग्रामहरू सञ्चालन भइरहेका छ। नगरपालिकाको इलाकामा अर्को कुरा, एउटा कुरा हामीले बुझ्नुपर्छ, यो अनुदान भनेको चाहिँ वास्तवमा घरै हामीले सापटी दिएको जस्तो चाहिँ होइन, घर निर्माणको लागि केही हिस्सा साझेदारी जस्तो हो। 2 लाखले सबै ठाउँमा सबै प्रकारको घर बन्छ भन्ने मान्यता मलाई लाग्छ गभर्मेन्टले पनि राखेको छैन र पब्लिकले पनि त्यो स्वीकारेको छैन।
राज्यले केही प्राविधिक र केही आर्थिक सहयोग दिँदैछ भनेर बुझ्नु पर्यो।
हो, आर्थिक सहयोग दिँदैछ भन्ने बुझ्नु पर्यो। उहाँहरूले नै त्यसलाई रकमलाई आफूले परिचालन गर्न सक्नुहुन्छ, त्यसमा थप्न सक्नुहुन्छ, त्यही अनुसारको घर बनाउन सक्नुहुन्छ। उहाँहरूको चाहना आवश्यकता के हो त्यसमा भर पर्ने हुनाले हामीले चाहिँ प्राविधिक रूपमा चाहिँ बढी फोकस हुनुपर्छ कि जस्तो मलाई लाग्छ।
भनेको अहिले जानुभएका गाउँ गाउँ जानुभएका प्राविधिक इन्जिनियरहरूले उहाँहरूको चाहना अनुरूपको घरको नक्सा पनि बनाइदिनुहुन्छ त्यसो भए?
हो, हामीसित हजुरलाई थाहा भएकै कुरा हो, वास्तवमा नेपाल सरकारले विभिन्न डिजाइन मोडलका घरहरू प्रकाशित पनि गरिसकेका छ। झन्डै 17वटा मोडलहरू छ। त्यसमा ग्रामीण भेगमा उपयुक्त हुने मोडलहरू कुन कुन हो उहाँहरूले चोइस गर्नुहुन्छ। कस्टका कुराहरू पनि छन्, आवश्यकताका कुराहरू पनि छन्। त्यो सबै कुरा कस्ट, लागत, आवश्यकता र त्यो डिजाइन को आधारमा उहाँहरूले मोडल छनौट गर्नुहुन्छ। त्यो हिसाबले उहाँहरूलाई कस्तो आवश्यकता छ त्यस्तो घर निर्माण गर्नलाई इन्जिनियरहरूले उहाँहरूलाई प्राविधिक ज्ञान, सहयोग, सहजीकरण र समन्वय गर्नुहुन्छ।
घर जीवनमा एकपटक बन्छ, बनाउने हो। सरकारले दिने भनेको केही आर्थिक र प्राविधिक सहयोग मात्र हो। त्यसैले तपाईँ हामी सबैले आफ्नो घर, आफ्नो परिवार र आफ्नो गक्ष अनुसारको बनाउन आवश्यक छ। गाउँ गाउँमा पुगेका प्राविधिकहरूसँगको सल्लाहमा दक्ष डकर्मीको प्रयोग गरी अब बन्ने घर भवन सुरक्षित र भूकम्प प्रतिरोधी बनाऊ, किनकि बलियो घर वर्षौंको भर। हवस् त, नुवाकोट विशेष आजको श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्कार।
कार्यक्रम बलियो घर।